गर्छु एक्सपोज। हिजो मैले भिडियो हालेको थिएँ, अनि भिडियो हाल्दाखेरिमा चाहिँ उसले चाहिँ दुगुरेर गएर ब्युरोमा गएर के अरे उमा सातो बाटो पुलिस चौकीमा गएर अनि पुलिसलाई फोन गर्न लाएर फोन आयो, अनि मैले प्राइभेट गरिदिएँ होइन। अनि त्यसपछि राति चाहिँ त्यसको बहिनीले चाहिँ मलाई भोइस म्यासेज पठाएको थिएँ। के भनेर पठाएको थिएँ भने हजुरले चाहिँ हाम्रो परिवारमा हाम्रो उमा असर गर्नुभयो, तलमाथि कसैलाई केही भयो भने चाहिँ जिम्मा हजुर, जहिले धम्की दिने चाहिँ त्यही हो। अनि चीमरीया चाहिँ अहिले के भन्दै रहेछ भने मेरो बुढीलाई तलमाथि भयो भने जिम्मा चाहिँ तूलसाको अरे। अनि त्यसको बुढी चाहिँ 4 वर्ष 5 वर्ष अगाडिबाट चौथो स्टेजको क्यान्सरको किमो चढाएको भन्दै हिँड्ने, त्यो तलमाथि भयो भने चाहिँ म चाहिँ कसरी जिम्मा लिनु? तिमीले जानेको हो नि त जानुका, त्यो कसरी मेरो पछाडि परेको, तिमी थियौ नि त, प्रत्यक्ष मान्छे हो नि तिमी।
अनि मैले हेर्नु मलाई
अनि यसलाई चाहिँ यो रबिनाको कुरा चाहिँ सुन
हो, म किन सुन्नु न, म यत्तिकै बोल्न आएको हो दिदी, ल भन्नु।
ल, यो रबिनाको कुरा चाहिँ के हो भने नि,
हावादारीमा म कसैलाई तपाईँलाई नचिनेर म बोल्न आएको मान्छे हो।
होइन रबिनाको कुरा चाहिँ के हो भने नि, भन।
सुन्नु है, सुन्नु न, मैले लाइभ काट्ने बित्तिकै, मैले 2 दिन लाइभ काट्ने बित्तिकै मलाई चीमरीयाको फोन आउँछ। सुन्नु है, तपाईँ र म मेसेन्जरमा फ्रेन्ड छौँ, तपाईँ र मेरो बिचमा कहिले कुरा भएको छ यो बिचमा? कहिले होइन, नढाइदिनु कहिले छैन।
कहिले पनि छैन, छैन।
चीमरीयाले मलाई दुईचोटि फोन गर्यो, मैले अहिले रिस्ट्रिक्ट गरेर राखेको छु। मलाई के भन्छ थाहा छ? मैले के भने कि त त्यो कुरा सच झुटो हुन पर्यो होइन, जुन कुरा हाम्रो त्यो बिचमा भएको थियो नि दिदी, त्यो कोठामा याद छ नि हजुरलाई, त्यो कुरा झुटो हुनु कि त त्यो कुरा झुटाउनु पर्यो कि त यो अहिले टिकटकमा आइरहेको कुरा झुटाउनु पर्यो, कि दुइटामा एउटा त झुटाउनु पर्यो नि त दिदी।
याद छ, दुईटामा एउटा त हुनु पर्यो नि त।
अनि हो, अनि मैले चाहिँ अब तूलसा दिदीले, मैले एउटै कुरा दिदी के भन्छ नि, अनि त्यसपछि चीमरीयाले के भन्छ मलाई भने मेरो बुढी डिप्रेसनमा गयो, यो गयो होला।
हो
हिजोको दिनमा मैले के भनेको थिएँ, हिजोका दिनमा मैले भिनाजु भिनाजु भन्थेँ, किन भिनाजु भन्थेँ त अहिले थाहा पाइरहेको छु नि त, एउटा कुरा First thing.
हो।
Second thing भनेको चाहिँ, अनि सेकेन्ड थिङ भनेको चाहिँ के अरे चीमरीयाले मलाई के भन्यो भने मेरो बारेमा केही नबोल्नु, यो नहाल्नु त्यो नहाल्नु। अरे यार टिकटक भाँड भैलो भएको छ, अनि उसको चाहिँ जहिले पनि म नबोल्नु, ठिक छ, म नबोल्नु। अनि त्यसपछि मलाई तपाईँको दुई चार
उसको नबोल्नु, उसको चाहिँ इज्जत, उसको बुढी चाहिँ डिप्रेसनमा जाने होइन, उसले चाहिँ पैसा दिएको सबै उसले गरेको, मैले चाहिँ के गरेको त फेरि, हो कि होइन भन न। अनि यसलाई चाहिँ यो रबिनाको केस चाहिँ मैले स्टार्टबाट भन्छु है, मैले स्टार्टबाट भन्छु।
हो। अनि सुन्नु, उसले चाहिँ
यसको चाहिँ के हो भने नि केस पहिला सुरुमा यो आइमाईलाई चाहिँ म्यासेज पठाउने, मैले त्यो चीमरीयालाई पसल दिइसकेपछि चाहिँ पहिला म्यासेज पठाएको चीमरीयाले यसलाई के भनेर पठाएको भने भरतले मलाई त्यो दोकान खोल्ने बेलामा हेल्प गरेको पहिल्यैदेखिबाट, मैले त त्यो प्रमाणसँगै देखाइदिन्छु के। अनि उसले हेल्प गरेको भनेर अनि यसले चाहिँ त्यसको दुलैलाई खोजेर फेक अकाउन्ट बनाएर पहिला ऊबाट म्यासेज पठायो, तेरो दुलाले चाहिँ यहाँ यसलाई घर किनिदिएको छ, दोकान खोलिदिएको छ, यताउति सबै भनेर यसले पहिला सुरुमा उसको दिमागमा भर्यो त्यो आइमाईको। यसले भरेपछि विशाल बजारको आइमाईले भरी होइन, अनि विशाल बजारको आइमाई अनि त्यस
तपाईँहरू क्यामेरा खोल्नु न, क्यामेरा खोल्नु न। ओ my God,
अनि विशाल बजारको आइमाई अनि त्यसपछि त्यो यसले रबिनाले नै मलाई रेकर्ड पठाएको छ, भोइस म्यासेज तिमीलाई चाहिन्छ भने म इनबक्स गरिदिन्छु। यिनीहरू चाहिँ ग्रुप ग्यादर भएर चाहिँ मलाई कस्तो गर्यो भने उनीहरूले चाहिँ मेरो बिजनेसमा हाबी भएको हो होइन, बिजनेसमा हाबी भएको भएर जहिले पनि बिजनेस टार्गेट गर्ने हो के। अनि त्यसपछि यो आइमाईलाई यति मेनिपुलेट गरे, यति मेनिपुलेट गरे, यति गरे कि यो एकजनाले भने पो हुन्न त, 50 जनाले भनेपछि मान्छेलाई लाग्दैन, त्यो स्वाभाविक हो नि। अनि यो आइमाई मसँग लड्न थाले, यो मसँग लडेपछि म पनि योसँग लड्न थालेँ होइन। एक दिन होइन, दुई दिन होइन, जहिले पनि मेरै बुढासँग हो रे फलाना। मैले भने त्यसो भए प्रुफ they न त, प्रुफ त दिनु पऱ्यो नि त, त्यतिकै आरोप लगाउने त होइन। उसले चाहिँ तिमीलाई प्रुफ दिए भने तिमी चाहिँ आउनु यहाँ मिडियामा प्रुफ लिएर आउनु के जानुका। मलाई चाहिँ त्यसमा केही पनि गिला सिक्वा छैन, किनभने नि आज मैले चाहिँ यहाँ लाइभमा चाहिँ यहाँ सबैको अगाडि मेरो चाहिँ बोयफ्रेन्ड छ नेपाली हो क्या, किनभने ऊ पनि डिभोर्सी हो, म पनि डिभोर्सी हो, हामी चाहिँ बिहे गर्ने प्लानमा छैनौँ, त्यही भएर मैले अगाडि लिएर आएर एक्सपोज गरेको छैन, किनभने के थाहा भोलि बिहान बिहा हुन्छ कि हुन्न।
म प्रुफ मात्र होइन दिदी, सुन्नु, मैले अब दिदी म अलिकति कुरा भन्छु ल।
अहिले चाहिँ त्यो भरतले त्यो कहाँ त्यो माताको भिडियो हेर्छ, के के हेर्छ, त्यसपछि मलाई मात्रै होइन क्या पुरा नेपालीलाई गाली गरेर भोइस म्यासेज पठायो।
म त्यो भरतलाई किन लात नहाने तपाईँले? त्यो भरतलाई किन लात नहाने? त्यसको त मैले मुख पच्काइदिन्छु।
मेरो के छ र लात हानौँ भन न, मेरो के छ र मलाई के हक छ र त्यसलाई लात हान्नलाई?
त्यसलाई के भन्नु? तपाईँको साथी हो नि, त्यसलाई के भन्नु? सुन्नु न, त्यसले के गरेर चाहिँ पैसै पठाएर हिँड्छ, 3 महिना भयो। त्यसको लास्टको च्याट भएको भने मैले हजुरको साथी हजुर
त्यो अब यता हेर, ब्लक गरेर राखेको है। मलाई चाहिँ भनेको कुरा मलाई अब उनीहरूको फ्यामिली म्याटर हो, उसले पैसा पठाउँछ पठाउन थाहा छैन, उसैले अब एक्सेप्ट गरेको छ, पठाएको छ, स्टेटमेन्ट पनि छ भन्छ उसले। बुढीले चाहिँ बच्चालाई एकदम धेरै माया गर्छ, हिजै आइफोन पठायो, हिजै यो गर्यो भन्छ, उसले आफैले एग्री गरेको पनि छ कि जानुका। त्यही भएर यो दुइटा तिमी एकपटक भरतसँगै कुरा गरेर उसको साइडको पनि त कुरा होला नि, किनभने मैले त भरतको साइडको कुरा सुनेको छु, त्यो रबिनाको साइडको पनि कुरा सुनेको छु, उसको फ्यामिलीको साइडको पनि कुरा सुनेको छु, किनभने उसको फ्यामिली मेरो साथी हो।
होइन दिदी, म पहिला चाहिँ के गर्छु भने हेर्नु न, हो
तिमीलाई चाहिन्छ भने म तिमीलाई स्क्रिनसट पठाउँछु कि नानी।
दिदी, एउटा कुरा म अनेस्टली होइन हो, म यस्तो कुरा चाहिँ होइन, मैले अनेस्टली एउटा कुरा चाहिँ मैले के गर्नु लाग्थ्यो भने म पहिला सुरुमा म अहिले त म भरतलाई यसलाई त म यो खाते किन आएको नेपाली समाजमा यो के न्याय माग्नलाई, तुलसाको न्याय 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 क्या
दुलैले होइन, ऊ चाहिँ होइन, ऊ चाहिँ आउँदैन थियो, यति धेरै भिडियो आएर मलाई एलिगेसन लगाएपछि, किनभने भरतले बकाइदा मलाई म डिभोर्सी हो भनेर मलाई मात्रै होइन कि धेरैजनालाई हाम्रो त्यो पुलिस चौकीमा पनि अगाडि आएर उभिएको, किनभने एउटा छोरा मान्छे त्यसरी आँट गरेर अर्को मान्छेको लागि आएर उभिनु त केही रिजन हुन्छ नि त। दुलैसँग सम्बन्ध सक्यो होला, बच्चासँग त सम्बन्ध थियो होला नि त, छ होला नि त उसको लागि।
अनि अर्को कुरा दिदी सुन्नु न
म यिनीहरू दुइटाको कुरा बुझेको छैन कि नानी।
दिदी, यो अन्तिम हुन्छ यो तपाईँको क्यारेक्टरलाई लिएर र प्लसको यो बुढा कलेक्सन, यो जुन ऊ छ नि यो ह्यासट्याग, यसलाई लिएर अन्तिम हुन्छ दिदी। किन म भन्छु भने मसँग तपाईँका यस्ता यस्ता कुराहरू पनि आइरहेको छन्, जो मान्छेलाई चाहिँ तपाईँले भरत, जो मान्छेहरूलाई चाहिँ तपाईँले भरत एज अ बोयफ्रेन्ड हो भने चिनाका मान्छेहरू पनि छन्, आएका छन्। तर किन मसँग छन्, मैले तपाईँलाई थाहा छ, तपाईँले त मलाई एउटा फुच्ची भन्नुहुन्थ्यो या आजभन्दा 1.5 वर्ष अगाडिको कुरा होइन भन्नु न, तपाईँसँग त मेरो कुनै पर्सनल दुश्मनी पनि नभएको मान्छे, बट मैले चीमरीया कति पछि परेको थियो, मैले अहिले भिडियो पनि हालेको छु।
हो हो हो, छैन छैन,
आज तपाईँले फोन गरेर चीमरीया आइज भन्नु त हाम फाल्दै आइपुग्छ, हाम फाल्दै आइपुग्छ त्यहाँ।
मैले चाहिँ हेरेको छैन।
अहिले तँ चीमरीया आएन भने कानलाई त्यो टिकटक छोडिदिन्छु ल मैले।
कति पछि परेर कति गरेको हो क्या त्यो मान्छेलाई एउटा इगो हर्ट भएको हो कि यति गर्दाखेरिमा पनि यो केटीले मानिने भन्ने यसलाई सबैभन्दा मेन भनेको त यसलाई इगो हर्ट भएको हो नि त, त्यसपछि सुरु भएको हो कि।
अनि अब रबिनाको कुरामा चाहिँ लिटरली दिदी हामी एउटा नारी भएर सोचौँ, उसको छोरीले, जेठी छोरीले आफूले आफूलाई हान्दै रहेछ के। म आज नि रातभरि कलमा छु होइन।
थाहा भएन है मलाई चाहिँ यस्तो हो जानु, मलाई चाहिँ के लाग्छ भने एज आमा एक्लै छोरी हुर्काइरहेको भएर म चाहिँ यो कन्ट्रोभर्सी यो कुराबाट म चाहिँ बच्चालाई टाढा राख्छु है। मेरो छोरीलाई अहिले यो कन्ट्रोभर्सी चल्छ किनभने एक त चाइनामा सबै एपहरू चल्दैन, ऊ एकदमै अनोइङ छ, उसलाई चाहिँ केही पनि थाहा छैन, मैले भन्दिनँ। अहिले उनीहरू उता छन्, मेरो रुम चाहिँ साउन्ड प्रुफ छ, बाहिरतिर बोलेको आवाज म बोलेको पनि जान्न, उताको पनि सुनिन्न होइन। म चाहिँ मेरो कन्ट्रोभर्सीबाट मेरो बच्चालाई टाढा राख्छु किनभने मलाई उसको मेन्टल हेल्थको मतलब छ। मलाई मेरो मेन्टल हेल्थ म त मच्योर छु, म त लड्न सक्छु। मैले चाहिँ त्यो आइमाईलाई यति सम्झाएको जानुका, म तिमीलाई म्यासेज पठाउँछु के स्क्रिनसटसँग नम्बर हेर्नु।
होइन
मैले तिमीले उसले भनेको थिएँ नि यसले चाहिँ लन्डन एम्बेसीमा त्यो मेल पठाउँछु भनेर धम्की दिए, त्यो मैले पठाउँछु भनेर धम्की मात्रै दिएको होइन, मैले पठाएकै छु। तिमीलाई डेटसँग मैले स्क्रिनसट पठाउँछु।
दिदी दुईटा कुरा है, मैले जानुका कस्तो छ तपाईँलाई थाहा छ, मलाई झुट बोल्नु छैन, आम्मा कसम भनेको यतिखेर भइरहेको घाम उदाउनु लाग्छ। दुईजनामा जुन चाहिँ गलत छ, यदि तपाईँले त्यसलाई लछार पछार गर्न थाल्नु भएको रहेछ, जानुकाले जिन्दै भएर तपाईँलाई पानी मुनि गयो भने छोड्दैन, त्यसले गरेर रहेछ भने जुन रबिनाले गरेर रहेछ नि, रबिनालाई मैले छोड
मैले पनि नि जानुका एउटा कुरा चाहिँ मैले डिसाइड गरिसकेको छु। अहिले म चाइनामा छु, मैले चाहिँ मेरो पासपोर्ट अप्लाई गरेर म चाहिँ लन्डन आइनँ भने म चाहिँ कुकुरको छोरी, किनभने म आएर त्यहाँ लिगल्ली रूपमा लड्न चाहन्छु, आउँछु पनि के कुकुरको छोरी के यत्रो मान्छेको अगाडि मैले भनेको छु म आउँछु, त्यहीँ आउँछु, प्रमाणसँग आउँछु, जे पनि भन्ने।
आउनु न। तपाईँलाई त्यो भएको मलाई सुन्नु, भोलि म अब रिसेन्टली म
अब गर्दा गर्दै ल हेर न, गर्दा गर्दै घरको भाडा तिरेको छ अरे, पसलको भाडा तिरेको छ अरे, मेरो दुलाको हो अरे, के चाहिँ हो त्यसकोसँग त्यति प्रोपर्टी भएको भए त्यो चाहिँ उहाँ गएर त्यो दलाल भएर बस्नु, त्यो के अरे शरणार्थी भएर बस्नु पर्थ्यो जानुका। त्यति प्रोपर्टी भएको मान्छे त्यहाँ गएर शरणार्थी भएर बस्थे?
होइन शरणार्थी सुन्नु, शरणार्थी चाहिँ किन बनाएको यो यहाँ ल्याएर?
शरणार्थी आफै गयो कि यस्तो हो, यिनीहरू इन्डियन हो, अफगानी पनि होइन। एउटा कुरा क्लियर हुनु, यो आइमाईहरू इन्डियन हो, यिनीहरू चाहिँ अनि युकेमा चाहिँ के छ भने अफगान चाहिँ वारमा परेको भएर चाहिँ त्यो शरणार्थी बनाएर लैजान्छ नि त होइन। अनि यिनीहरू चाहिँ त्यस्तो भएर गएको हो के,
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मैले हेर्नु, म दुईटा कुरा भएको के त्यही भएर
रेफ्युजी होइन जानुका। तिमी बुझ्नु, अफगानिस्तानमा जुन पनि कन्ट्रीहरूमा युद्ध हुन्छ नि, त्यो युद्ध भएको कन्ट्रीबाट जस्तै हाम्रो नेपालमा भूकम्प गएको बेलामा पनि कतिवटा कन्ट्रीमा चाहिँ एज ए रेफ्युजी लगाएको थियो कि, तिमीलाई त्यो भित्रको त्यो कुराहरू थाहा नभएको होला। यो चाहिँ इन्डियन हो, यसको बाबुआमा पनि इन्डियन हो। यो चाहिँ म प्रुभ गरिदिउँला नि त, म तिमीलाई पठाउँला नि त प्रमाण।
हो मैले चाहिँ उसलाई हो पहिला सुन्नु न, म पहिला जान्छु, किनभने यहाँ अहिले रेफ्युजी भन्ने कुरा छ, यो देशमा असाइलम हुन्छ, असाइलम जुनै पनि कन्ट्रीको लागि हुन्छ, असाइलम भनेको जुनै कन्ट्रीको लागि हुन्छ।
हुन्छ,
किनभने अब म उसको गएर हेर्छु, सबै हेर्छु, असाइलम रहेछ, यो रहेछ, त्यो रहेछ भने त अहिले उसको रहेछ ओर्छ भने उसले अहिले कामको लागि पनि अहिले रिक्वेस्ट गरिरहेको छ है, हाम्रो त्यो उसले के अरे रबिना सिस्टरले कामको लागि रिक्वेस्ट, म सबै हेर्छु, सबै हेरेर मैले गलत भएछ भने नि दिदी म तब तिमीलाई कन्ट्याक्ट गर्दिनँ, पहिला म पहिला टिकटकमा पोस्ट गर्छु है, म टिकटकमा दिदी यस्तो यस्तो
टिकटकमा पोस्ट गर्नु, त्यसपछि लिगल्ली फेरि म लड्छु। किन लड्छु भने नि जानुका, यो चाहिँ अति नै भइसकेको छ। फेरि तिमीलाई नि मैले तिमीलाई जबरजस्ती उसलाई पठा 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 भनेर चाहिँ उसले पठाएको, उसले चाहिँ के गर्छ भने भोइस म्यासेज पठाउने अनि अनसेन्ड गर्ने के। मेरो मोबाइलमा यति धेरै म्यासेज थियो, त्यसको सबै अनसेन्ड क्या, पठाइहाल्यो अनि अनसेन्ड गर्ने, टाइपिङ गर्दिनँ त्यो हामीले, भोइस म्यासेज पठाउने अनसेन्ड गर्ने। मैले तिमीलाई त्यो पठाएँ भने तिमी के भन्छौ?
होइन, म त मैले त्यही भएको गर्नु न दिदी, यस्तो छ कि सुन्नु न, लिगल्ली तिमी लिगल लड तिमी होइन, के छैन दिदी सुन्नु है, हजुर लड्नु लिगल्ली, बट तपाईँको यो जुन अहिले क्यारेक्टर छ नि, यो अहिले जसलाई तपाईँलाई चाहिँ सबैको बुढा खुसी भन्छ, कहिले के भन्छ कहिले, यसलाई तपाईँले क्लियरिफिकेसन दिनु जरुरी छ के दिदी?
उसले चाहिँ बिचमा, उसले चाहिँ सुन न, उसले चाहिँ बिचमा लिएर आएर
किन छ भने अब त म त यदि
मैले यस्तो हो कि मैले चाहिँ यसलाई चाहिँ यो आइमाईलाई क्ल्यारिफिकेसन दिन म युके आउने हो, किनभने कि त भने त्यो नेपाल आउने हो, कि त भने म युके आउने हो नि त, अरू त अप्सन छैन नि त। लिगली वेमा गएर गर्ने हो।
युके कुन भिजामा आउनु तपाईँ?
तिमीले चाहिँ सामाजिक सञ्जालबाट तिमीलाई के के भन्नुपर्छ तिमी चाहिँ भन्नु, म चाहिँ अब सामाजिक सञ्जालमा लड्दिनँ, किनभने मेरो पर्सनल रिलेसनसिप पनि छ, उसको घर फ्यामिलीले पनि मलाई हेरेको हुन्छ, मेरो घर फ्यामिलीले पनि हेरेको हुन्छ।
तपाईँ फेरि
म चाहिँ टिकटकमा आएर सफाइ दिन्न।
तपाईँ त्यो अनि त्यो कालो कौवा बाबा चाहिँ किन भने त? त्यो त्यस्तो बुझ्ने मान्छे भएर, यति म्याच्योर मान्छे भएर कौवा कौवा कसलाई भने त्यो
अनि बुझ्ने मान्छे त्यसले कम गरेको छ, कम गरेको छ त्यसले,
हो?
कति गरेको छ?
त्यो होइन, तपाईँ यस्तो तपाईँ सेमिङहरू नगर्नु। तपाईँ यस्तो बुझ्ने मान्छे, यो मान्छे भयो भने तपाईँ सेमिङ नगर्नु त। भोलि हाम्रो छोरीचेलीहरूलाई गऱ्यो भने त नराम्रो हो नि त। त्यो मलाई तपाईँको मन नपरेको एउटा तपाईँले सेमिङ गरेको एउटा मन
मलाई चाहिँ के चाहिँ गर्न बाँकी छ र नानी, मैले त्यसको बारेमा सोच्नलाई
होइन, उसको बारेमा त मैले पनि सोचेँ होइन, तर
के चाहिँ गर्न बाँकी छ, के चाहिँ बोलेको छ?
सुन्नु न, तपाईँले के भने होइन, तपाईँले सेम चाहिँ नगर्नु।
बुढा खोसी, अनि खोसियो चाहिँ कसको बुढा मलाई थाहा छैन क्या जानुका, मलाई यो चाहिँ बुझ्नु मन छ। बुढा खोसी, बुढा खोसी, मैले बुढा खोसेको भए त उसको बुढा मसँग हुन्थ्यो के। उसले चाहिँ मेरो बुढा चाहिँ मैसँग कुरा गर्छ अरे, अस्ति भर्खरै मङ्गलसूत्र पठायो अरे होइन, अस्ति भर्खरै मङ्गलसूत्र पठायो अरे, मैसँग छ अरे, पैसा नि पठाउँछ, खर्च नि पठाउँछ, मसँग कुरा पनि हुन्छ, मेरो चाहिँ सबै कुरा नर्मल छ भन्छ उति बेलै।
त्यसको भर।
अनि उति बेला चाहिँ होइन भन्छ, उति बेलै रुन्छ, उति बेला चाहिँ कमलिकाले जस्तो गुन्डा पाराको भिडियो बनाउँछ, जे पनि।